यो जेनजी आन्दोलन जुन थियो त्यसको छानबिन गर्नको लागि सरकारले गौरीबहादुर कार्कीको संयोजकत्वमा छानबिन समिति गठन समेत गरेको थियो, आयोग गठन गरेको थियो र आज सो आयोगले प्रतिवेदन बुझाउने तयारी गरेको थियो। यसै विषयमा थप जानकारी दिनको लागि सिंहदरबारबाट विकास आचार्य हामीसँग फेरि जोडिनु भएको छ। केही अपडेट लिएर हामी उहाँसँग आयोगले प्रतिवेदन बुझायो या बुझाएन या विषयमा कुरा गर्दैछौँ। विकासजी, तपाईँसँग पछिल्लो जानकारी के छ?
11:30 मा गौरीबहादुर कार्की सहित दुईजना अन्य सदस्यहरू र कर्मचारीहरू अहिले सिंहदरबार प्रवेश गरिसक्नु भएको छ। प्रधानमन्त्री कार्यालयमा, मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूले प्रतिवेदन लिएर भित्र प्रवेश गर्नुभएको छ। हामी पनि त्यो प्रतिवेदनको विषयमा जानकारी लिने र प्रधानमन्त्री वा प्रधानमन्त्री सहित अध्यक्ष गौरीबहादुर कार्कीले के भन्नुहुन्छ भन्ने कुराको बेग्र प्रतीक्षामा छौँ। सम्भवतः हामीलाई अब केही समयपछि त्यो अवसर दिनुहुनेछ हामीलाई माथि खिच्न पनि र उहाँहरूले हामीलाई केही कुरा भन्नु पनि हुनेछ। त्यसपछि थप हामी कुरा त ल्याउने नै छौँ। अहिले उहाँहरू प्रतिवेदन लिएर सिंहदरबार आइपुग्नु भएको छ। निकै यो प्रतीक्षामा रहेको प्रतिवेदन पनि हो यो। सबैले खोजेको विषय यो प्रतिवेदनमा के छ, 23 र 24 गतेको घटना के भयो भन्ने कुराको चाहिँ सबैमा प्रतीक्षा छ। मैले भर्खरै मात्रै प्राप्त गरेको सूचना अनुसार चाहिँ 23 गतेको छुट्टै व्याख्या गरिएको छ र 24 गतेको छुट्टै व्याख्या गरेर प्रतिवेदन बनाइएको छ भनेर मैले बुझेको छु। 23 गतेलाई राजनीतिक ल्याप्सेस कहाँनिर भयो, प्रशासनिक ल्याप्सेस कहाँनिर भयो भन्ने तरिकाले आयोगले मिन ढङ्गले हेरेर प्रतिवेदन बनाएको मैले बुझेको छु भने 24 गतेको घटनाको लागि को को दोषी छन्, कसले यसमा चाहिँ बढी नै यो घटना घट्नको लागि चाहिँ भूमिका खेले भन्ने कुरा पनि छ। र अर्को एउटा विषय चाहिँ मैले सूचना पाएको, नेपालमा जसरी आइएनजिओ र एनजिओहरूले भूमिका खेलेका छन् उनीहरूको पारदर्शितामाथि चाहिँ गम्भीर प्रश्न उठाएर आयोगले प्रतिवेदन पेश गरेको छ वा लेखेको छ भन्ने मैले सुन्नमा आएको छ, त्यो बुझेको छु। यसको थप के लेखेको छ भन्ने कुरा त प्रतिवेदन हेरेपछि मात्रै यसका बारेमा चाहिँ थाहा हुन सक्छ। तर जसरी आइएनजिओ एनजिओहरूले आर्थिक स्रोतहरू जुटाउने, आर्थिक स्रोतहरूको चाहिँ हिसाब किताब राज्यलाई नबुझाउने, आफू अनुकूल खर्च गर्ने, मनमैजु खर्च गर्ने र यसले गर्दाखेरि चाहिँ राज्यका धेरै निकायहरू चाहिँ त्यो कारणले गर्दा चाहिँ निकम्मा भएको भन्ने तरिकाको चाहिँ प्रतिवेदन चाहिँ बुझाएको भन्ने चाहिँ मैले जानकारी पाएको छु। अब कुन कुन त्यस्ता एनजिओ आइएनजिओहरूले कसरी त्यसमा काम गरे, भूमिका खेले, कसरी कसरी कहाँ कहाँबाट स्रोत लिएर आएको र कसरी त्यसको बाँडफाँड गरे, राज्यको सूचनासम्म त्यो पैसा किन पुगेन भन्ने कुराहरू चाहिँ कसरी लेखेको छ त्यो प्रतिवेदन हेर्नुपर्छ। तर यो एउटा गम्भीर विषय चाहिँ राखिएको छ भन्ने बुझेको छु। र 23 गतेको रूपमा राजनीतिक प्रशासनिक ल्याप्सेस कहाँ भयो भन्ने कुराको छुट्टै व्याख्या र 24 गतेको लागि छुट्टै व्याख्या गरिएको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउने उहाँहरूले अन्तिम तयारी गर्नुभएको छ। उहाँहरूमाथि प्रवेश गरिसक्नु भएको छ। गौरीबहादुर कार्की अध्यक्ष, त्यस्तै अन्य दुई सदस्यहरू सहितको टोली माथि गइसकेको छ। प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीज्यूसँग भेटघाट भइसकेको छ उहाँहरूको।